नमस्कार साथीहरू, आज चाहिँ तपाईहरुलाई चाहिँ मैले चाहिँ प्रमोटर सेयर र पब्लिक सेयर कसरी हेरिन्छ भन्ने चाहिँ एकदम सिम्पल सर्ट फर्मुला एउटा लिएर आएको छु साथी, एउटा वेबसाइटै लिएर आएको छु साथीहरू। यहाँ मेरो हजारौं साथीले हेर्नुहुन्छ यो भिडियो हैन। साथीहरू कतिलाई त थाहा नहुन सक्छ, कति चाहिँ एकदमै कसरी हेर्ने होला यो चिन्तितमा हुनुहुन्छ भने साथीहरू मैले चाहिँ लिएर आएको छु। सुरुमा तपाईहरु यहाँ गुगल क्रोममा जानुस् हैन, नेप्से अल्फा लेख्नुस्। नेप्से अल्फा लेखिसकेपछि यहाँ आइसक्यो साथीहरू, नेप्से अल्फामा जानुस् र यसरी क्लिक गर्नुस्। अनि त्यसपछि क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। एकदम प्रमोटर सेयर र चाहिँ तपाईलाई चाहिँ पब्लिक सेयर चाहिँ हेर्नै पर्ने हुन्छ। प्रमोटर भनेको चाहिँ मालिकहरूको त्यहाँको हुन्छ नि, त्यहाँको एउटा सङ्गठनको चाहिँ कति चाहिँ त्यहाँ त्यो कम्पनीको चाहिँ कति सेयर छ, कति हकहरू छ, जति धेरै प्रतिशत चाहिँ तपाईँको सेयर भयो है उनीहरूसँग प्रमोटर सेयरसँग सिम्पल, जति धेरै भयो त्यति राम्रो बुझ्नुहोस्। यहाँ जुनै पनि कम्पनीको गर्नुहोस्, आफूले एउटा सोच्नुहोस्, तपाईँ ट्राई गर्नुहोस्। म चाहिँ एकछिन लागि नबिलै भन्दै है साथीहरू, किनकि सबले अलिकति चिनिराख्ने भएकोले नबिल ब्याङ्क लिमिटेडको यहाँ हेरेँ साथीहरू, यति माथिमा गएर यहाँ क्लिक गर्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने हुन्छ र सबै आउँछ। हेर्नु त साथीहरू, एकदम यहाँ के भनेको छ, विकली बियर यिनीहरू पनि आउँछ, हेर्न सक्नुहुन्छ। तर मैले आज चाहिँ तपाईँहरूको लागि भनेर पब्लिक होल्डिङ, प्रमोटर होल्डिङ भन्न खोजेँ। हेर्नु त 60% प्रमोटरको छ भनेपछि एकदम राम्रो छ है भनेर बुझ्नु सक्नुहुन्छ। सो अर्को एउटा उदाहरणको लागि अब तपाईँको कुन भनिदिउँ तपाईँहरूलाई, अब तपाईँलाई एनआइसी एसियाको पनि पुरा कुरा हुन्थ्यो, एनआइसी एसिया र नबिल ब्याङ्कको अलिकति चर्चा हुन्छ नि त, त्यही भएर मैले चाहिँ एनआइसी एसिया र नबिलको देखाएँ। यहाँ पनि हेर्न सक्नुहुन्छ, सर्च भयो, सर्च भएपछि यहाँ हेर्न सक्नुहुन्छ एनआइसी एसिया भन्ने भयो। सो यसको चाहिँ तपाईँको प्रमोटर सेयर चाहिँ 51 छ होइन, पब्लिक होल्डिङ भनेको 49 छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ प्रमोटर र होल्डरकै धेरै भएको कारणले गर्दाखेरि चाहिँ सो राम्रो मानिन्छ होइन। कुनै कुनै चाहिँ तपाईँको जुन अब हुन्छ नि अब विद्युत सेक्टरहरूसँग है, हाइड्रो पावरहरूमा चाहिँ कहिलेकाहीँ प्रमोटर सेयर जिरो पनि हुनसक्छ साथीहरू। त्यस्तो बेलामा चाहिँ ओहो अब मालिकले नै राम्रो काम गरेन भने त तपाईँको त अब वास्तै गर्दैनन्, मालिकहरूसँग अब सेयरै छैन भने त उनीहरूको लापरवाही गर्न सक्छन्। सो यो ध्यान दिनु एकदमै जरुरी छ। यदि नयाँ साथीहरू हुनुहुन्छ, कसैलाई चाहिँ यो प्रब्लम फेस होला कि भनेर चाहिँ मैले यो भिडियो बनाइदिएको छु। यदि तपाईँलाई थाहा थियो भने ठिकै छ साथीहरू, अरू वर थाहा थियो भने ठिकै छ, तर यो चाहिँ एकदम इजी वे भएको कारणले चाहिँ तपाईँलाई चाहिँ ल्याइदिएको छु साथीहरू। यो भिडियो कस्तो लाग्यो भने चाहिँ साथीहरू यसो हामीसँग जोडिराख्नु होला, हामी यस्तै यस्तै भिडियो तपाईँहरूको लागि ल्याइरहेको हुन्छौँ। So thank you so much साथीहरू।